Welcome to hello hello hello, welcome to my new vlog. के छ साथीहरू, हल्ली चल्ली? आज बिहानदेखि पानी परिरहेको थियो, अहिले चाहिँ त्यो पानी बन्द भयो है। अहिले पानी बन्द भइसकेपछि म चाहिँ सानो कामका लागि घरबाट निस्किसकेको छु। के छ तपाईँकोतिर पछिल्लो समय पानी के कति परिरहेछ? कञ्चनपुरतिर चाहिँ पानी 2-3 दिन यता चाहिँ भयानक रूपमा परिरहेछ। म त्यो भएर रेनकोट सहित लगाएर हिँडेको छु। फेरि पानी पर्दैछ अलिअलि अलिअलि, फिका चाहिँ झर्दैछ। लाग्छ फर्किँदा चाहिँ पानी राम्रै पर्ला जस्तो लाग्छ होइन। डबल डबल रेनकोट बोकेर हिँडेको छ। यहाँ हाम्रो यता चाहिँ सिमरी भन्ने ठाउँमा जो मैले अस्ति 3जना मऱ्यो भनेर भिडियो हालिरहेको थिएँ नि, बाढीमा चाहिँ डुबेर, हिजो चाहिँ त्यहाँ चाहिँ बाटो बाहेक अन्त पानी फुल थियो। किनकि यो तराईमा त्यति धेरै पानी त आएको होइन, तर पहाडतिरको पानी अथवा पहाडतिर पानी पऱ्यो भने चाहिँ हाम्रो यता चाहिँ बाढी आइहाल्छ। सामान्य होइन कि एकदमै ठुलो पानी उतातिर आयो भने अनि उताको पानी चाहिँ यतातिर असर गरेर हुन्छ। हिजो चाहिँ त्यस्तो थियो, म अलिक व्यस्त भएर त्यो क्याप्चर गर्न सकिनँ। तर आज चाहिँ के छ स्थिति म तपाईँहरूलाई देखाउँछु। लगभग हाराहारी म यहाँ पुगिसकेको छु। म चाहिँ यहाँ पुगिसकेको छु है। अब डुबान हुने भनेको चाहिँ यहीँसम्म हो हाराहारी। अस्ति भएको चाहिँ यहीँसम्म हो। धनगढतिर पानी पर्दैछ। रेनकोट लगाएको मान्छे चुर्लम्म भिजेर आएको नि यार। यहाँ पुलपारीसम्म कतै न कतै पानी पर्दैछ। मेरो गोप्रो पनि अलिअलि देखिने जस्तो देखिरहेछ। यहाँ त पुरै चुर्लम्मै हुन्छ पानी, तर हिजोको कन्डिसनमा चाहिँ यहाँसम्म चाहिँ पुगेन है। आहा, तर यो यताको यो छ नि बारीहरू छ नि, बारीहरूमा चाहिँ पानी फुल थियो। अहिले पनि हेर्न सकिन्छ अलिअलि पानी छ है। बाटो बाहेक अन्ततिर सबैतिर पानी थियो। आज बिहान जतिको पानी कन्टिन्यू लगभग 12-14 घन्टा पर्नुपर्छ। अब फेरि अस्तिकै हालत, यो रोड सोड काट्ने होइन, त्यहाँसम्मको चाहिँ हुनसक्छ। फेरि अहिले चाहिँ खोलामा पनि पानीको जस घटिसकेको छ जति हिजो थियो। ए अहिले चाहिँ अलिक बढेछ है, फेरि अहिले अलिक बढेछ। हिजोको कन्डिसनमा चाहिँ बाटो चाहिँ क्लियर थियो, तर छेउछाउमा उतातिर भयो यतातिर भयो, पानी फुल थियो। अब चाहिँ म अलिक जोर जोरले जान्छु है, अनि बाँकी उताको म कहाँ कहाँ जान्छु सबै कुरा देखाउँछु होइन। आज भ्लग हाल्न पाइनँ, तपाईँहरूले हेर्नु सक्नु भएको थियो होला। यो भ्लग चाहिँ भोलि बिहान आउने हो कि खासमा एक दिन लेट छु म, आजको आजै आउँदैन, आजको भोलि, भोलिको पर्सि हाल्ने गरेको छु है। अस्ति लामो भिडियो हाले भएर आज मैले खासमा चाहिँ नहाल्नुको कारण चाहिँ के हो, खासमा कन्टिन्यू हाल्ने कोसिस गरिरहेको छु, तर पनि अब कता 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 के के मेसो मिलिरहेको छैन, त्यो मेसोलाई चाहिँ मिलाउनु पर्छ। म चाहिँ यो दोदा नदी पुगिसकेको छु। यो दोदा नदीमा पानी के कति छ, खासै रहन्छ पानी, पाहाडतिर पानी नपर्यो होला, खासै पानी छैन, हेर्न सक्नुहुन्छ है, पानी खासै छैन। हिजो थियो योभन्दा बढी पानी त यार, हिजो त योभन्दा धेरै गुणा बढी थियो। माछा मार्दै माछा मार्दै माछा लिएर ए घोडा चाहरा खाँदैछ। गाउँघर आफ्नै रमाइलो के। यदि यो गाउँघरमा पशु पन्छाएर केटाकेटी बाटोमा आउने होइन भने त जस्तो छैन, स्लो राइड सेभ लाइफ भने जस्तै छ। तर कहिलेकाहीँ अरूहरूले गर्दा, पशुहरूले गर्दा, केटाकेटीहरूले गर्दा चाहिँ त्यो प्रकारको एक्सिडेन्ट हुने गर्छ। त्यसको लागि चाहिँ आफैले स्लो राइड हिँड्नु पऱ्यो। पानी भयानक परोस् भनेको पानी पर्दैन कि यार, एकछिन पऱ्यो बन्द भयो, बिहानक जतिको पानी परिदिनु पर्ने हो। चिटिट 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 चिटिट। यता पनि पानी चाहिँ खासै रहन्छ धनगढीमा पनि है, उता जस्तै छ यता पनि खासमा। पानी पर्ने पर्ने मौसम होइन, तर पानी चाहिँ नपरे कि। ल डिजल र पेट्रोलहरूको ट्याङ्करहरू यसरी चलाइरहेको हुन्छ है। ओहो, इन्डियाबाट आएको हो सकभर, के सकभर इन्डियाबाट मात्र पाउने हो नि होइन, मजाले। अब चाहिँ म चौरा एउटा एटिएममा छिर्छु, थोरै पैसा निकाल्छु होइन, अनि त्यसपछि हेर्छु। अनि के अरे अहिले हिँड्दाखेरि एउटा गजबको विषयमा कुरा गर्न मन लागिरहेछ। पछिल्लो समय खुल्ला बोर्डर एरियामा चाहिँ के भइरहेछ त, विभिन्न समाचारहरू आइरहेका हुन्छन् होइन, त्यो बारेमा अलिक कुरा गरौँला। यो चाहिँ चौराहा हो धनगढीको। म मेरो धेरै भिडियोमा मैले यो लोकेसन देखाइरहेको हुन्छु है। म्यासेज टुङटुङ बज्यो, यो यसरी राखौँ होइन। गोजीमा सुक्को छैन यार, प्लास्टिक पनि पानी पर्न सक्छ, त्यो भएर सेफ भएर हिँड्नु पऱ्यो नि त। अब चाहिँ मिठो गफ गर्दै जाने हो। बाटो चाहिँ म चौराहाबाट पनि निस्किसकेको छु है। के छ अनि ल भन्नुहोस् अब। म के कुरा गर्दैछु भने म चौराहाबाट चाहिँ उता शहीद गेट भएर यो पैसा लिन जान्छु, त्यसपछि अरू काम गर्छु होइन। मिस्टर रमेश जोशीको एउटा काम गरिदिनु पर्ने छ, अनि आफ्नो भेटघाट चाहिँ सन्डेबाट हुन्छ है। पानी परिरहेको छ, पानीमा को भेटिन्छ भन्ने तरिकाले गर्दाखेरि म पानीमा निस्किया हो। अब चाहिँ मैले गफ गर्ने टपिक भनेको चाहिँ सिरियस कुरा अहिलेको चाहिँ बोर्डरको सिरियस के भनेको के छ भन्दाखेरि हिजो अस्ति मात्रै एकजना हामीले साथी सर्कलको साथीलाई सरकारी बिजनेस गर्थ्यो होइन, अनि उसलाई चाहिँ नक्कली पुलिस बनेर समातेछ। पछि 1,20,000को डिमान्ड गरेर त्यो पैसा फेरि नेपाली समथिङ वान एकजना मान्छेकोमा चाहिँ हाल्न लगाएछ। अनि पछि उसले चाहिँ नेपाली इन्डियन पुलिसले नेपाली मान्छेको खातामा पैसा हाल्न लगाइसकेपछि केही दालमा कालो छ होइन, केही गडबड छ भन्ने सोचेर चाहिँ उसले चाहिँ त्यसपछि त्यो जसको खातामा पैसा हालेको थियो उसको खोज तलास गर्यो, त्यो मान्छेलाई भेट्यो, कानुनी प्रक्रियामा गयो र उसले आफ्नो पैसा असुल गर्यो वास्तविक होइन। त्यसरी नै धेरै अहिले पछिल्लो समय धेरैजना नेपालीलाई चाहिँ अब नेपालीले नै सुराकी दिएर होला, त्यहाँ भारतीय आरबी पुलिसले नभएर कि त्यहाँका कोही खडाहरू मिलेर नेपालीसँग मिलेर यो यस्तो हो, यो यस्तो हो, यससँग पैसा जोसँग पैसा असुल गर्न सकिन्छ त्यस्तो मान्छेलाई चाहिँ समातेर चाहिँ डिमान्ड गरेर पैसा मागेको लगेको भन्ने चाहिँ थुप्रै खबरहरू। म योभन्दा अगाडि मात्र 5-7वटा बाइकमा गएका केटाहरूलाई यो ड्रग्स केसमा समात्यो भनेर चाहिँ हामीले सुनेको थियौँ होइन। त्यो चाहिँ ड्रग्स चाहिँ उनीहरूले चाहिँ अब राखिदिँदा रहेछन्, लाइक म गएँ भने मेरो गोजीमा या मेरो कतै राखेर मलाई चाहिँ अनि समात्दा रहेछन्। अनि लुप्ती दुई नम्बरी गाडीहरूलाई चाहिँ ब्ल्याकमेल गरेर पैसा दे अनि छोडिदिन्छु भन्दा रहेछन्, उता गाडीको कागज सागजहरू चेक गरेर है। अनि त्यसरी चाहिँ पछिल्लो समय सोझा साझा नेपालीबाट पैसा असुल गर्ने काम भारतीयहरूले गरिरहेछन्। यो बारेमा भारतीय पुलिस प्रशासन पनि सिरियस छैन होइन। अनि नेपाली पुलिस प्रशासनले यसको बारेमा के गर्ने भन्ने कुरा नेपाल सरकारले त झन् केही सोचेकै छैन। यो खबर त उहाँ माथिसम्म कहाँ पुग्ने हो र, त्यहीँ हराउँछ होइन, भोलि समाजमा लाज हुन्छ, छोरा लाज हुन्छ, यसको लाज हुन्छ, यस्तो हुन्छ भन्ने तवरले पनि यस्ता कुराहरू बाहिर निकालिदिँदैनन्। जसले गर्दा दिनानुदिन लाखौँ पैसा चाहिँ अब तिनीहरूलाई ठग भन्ने कि अपहरणकारी भन्ने कि होइन के भन्ने, तिनीहरूले खाइरहेछन्। यो बारेमा चाहिँ तपाईँ हामी जो बोर्डरमा बस्छौँ होइन, जसरी हामी चाहिँ सानो कामका लागि पनि चाहिँ बाहिर जाने चाहिँ गरेर हुन्छौँ। मैले धेरै मान्छेलाई देखिरहेको हुन्छु र म सम्झाइ पनि रहेको हुन्छु, तपाईँले 1 केजी चिनी किन्न अथवा 5 केजी आलु किन्न इन्डिया जानुहुन्छ भने तपाईँको आफ्नो समय होइन, रिस्क, त्यो बराबरको खाजा साजा खाइहालिन्छ, गाडीमा फ्युल अनि गाडी सर्भिसिङ सबै कुरालाई एनालाइसिस गर्नु पऱ्यो नि होइन। अनि त्यो चाहिँ ल 5 रुपियाँ सस्तो पाइन्छ, हामी चाहिँ अब उतै गएर किन्छौँ भनेर टाइमदेखि लिएर केही पनि एनालाइसिस नगरिकन गयो भने त त्यो गाह्रो रहेछ, गाह्रो छ भन्ने कुरा चाहिँ कहिले बुझ्ने हामी नेपालीले? यो कुरा चाहिँ चाँडो बुझ्न आवश्यक छ है। हामी थोरै लोभले गर्दाखेरि धेरै ठुलो उसमा फस्न सक्छौँ भन्ने कुरा बुझेर चाहिँ अब इन्डिया जान बन्द गर्नुपर्छ बिस्तारै। यसरी दिनानुदिन हामी नेपालीलाई ठग्नु, तपाईँ हाम्रो छोरा नाति भतिज भाइ आफै ठगिनु भनेको चाहिँ यो चाहिँ अलिकति गलत हो। त्यस्ता व्यक्तिलाई चाहिँ छोड्नु पनि हुँदैन है। फेरि जसले त्यस्तो कदम चालिरहेछ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नैपर्छ। तिनीहरू पनि नेपाल आउँछन् होइन, पक्कै आउँछन् नि त। अब यो बोर्डरको नजिक भनेको नेपालको इन्डिया नगएर केही छैन, इन्डियाको नेपालमा आएर केही छैन मार्केट हेर्ने हो भने। यो बारेमा चाहिँ श्रेष्ठ भएर अब सबैले लाग्नु पर्ला। पानी पर्न यार भनेको पानी पर्दैन यार, कम्तीमा भनेको त मान्नुपर्छ। ए पानी पर्न है पर्न। धनगढी उपमहानगरपालिकाको यातायात कार्यालय नजिक पुगिसकेको छु म। हेर्न सक्नुहुन्छ यातायात कार्यालयको भिड। आबै आबै मेरो दाइ के छ दाजु? पैसै पैसा छ त।
क्यास छैन, क्यास बढी होला।
होइन मलाई दिनु न, पैसा बढी भएको छ भने मलाई दिनु।
होइन, क्युआर गरिदिनु, क्यास थियो भनेको छ।
छैन नि, म अहिले त्यो म एटिएम छिरेर आएको अहिले, क्यासै नभएर। खै त अनि साउ मालिकजी खै? ऊ दाइको होइन, आकाश दाइको? खै आकाश दाइ?
हुनुपर्ने त छैन। उहाँ
ए उहाँ दुइटा साउजी हो।
15,000 छ, त्यो 3500 मलाई क्युआर पठाइदिनु।
सहज भएको छ यार तपाईँलाई यार। म यो बिर्सिसकेको थिएँ कि अनि।
गयो ठ्याक्कै हेरेँ, चिनिहालेँ चिनिहालेँ।
मैले पनि तपाईँलाई चिनिहालेँ, त्यो भएर फर्किया हो।
बोलाउँछु, मगाउँछु।
यातायातमा यस्तो भिड भएको छ हेर्न सक्नुहुन्छ है। ओहो भित्र छिर्छु है एकछिन, के छ छिर्नु त पाइला नि त। पानी पर्ला फेरि यार।
भयावह भिडभाड छ यार। नयाँ स्ट्रक्चर बनेछ त यार। भिडभाड त यता पो छ यार। म कसम भिडभाड व्यवस्थापन नभएर मजाको भिडभाड छ। यसको व्यवस्थापन यातायात कार्यालयले किन गरिरहेको छैन, त्यो यातायात कार्यालयको कुरा रह्यो है। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो भिडभाड छ। मलाई लाग्छ सकेसम्म चाँडो। ओ यार, यो स्ट्रक्चर चाहिँ नयाँ बनाएको रहेछ, पहिला थिएन यार। भिडभाड ब्याङ्क काउन्टर गाह्रो छ हेर्नु त यो बाइकहरू। अब हुन त यातायात कार्यालय हो, यत्तिको भएन भने पनि हुँदैन। अब चाहिँ म सिधै लागेँ। अब धनगढी यातायात कार्यालयको हालत देखिहाल्नुभयो, त्यो त एकदमै कम भिडभाड हो होइन, योभन्दा पनि भयानक भिडभाड हुन्छ। यसको बारेमा यातायात कार्यालय त सङ्घको मातहतमा हो, तर पनि के सकिन्छ भने स्थानीय सरकार धनगढी महानगरपालिकाले पनि यसको व्यवस्थापनका लागि पहल गरोस्। पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। रेनकोट लगाएर हिँडेको एकदमै ठिक भयो। अब यता भेट्नुपर्ने त धेरै छ, मैले अहिले कसैलाई भेट्दैन, पैसो दिन्छु, त्यही काममा जान्छु, भनेको काम गर्नु फोहोर फाल्न मनाइ छ। त्यस्तोमा ल्याएर फोहोर फाल्दा केटाहरूले पनि परोस्, पानी परोस्। म त बाटो फोन गरेको थिएँ, म धनगढी आएको थिएँ।
आउनुहुन्छ ड्याडी? ओहो, म पनि यहाँ धनगढी छु। म अघि फोन गरौँला भनेको बिर्सेँ। बाबुलाई मम्मीले खाजा खुवाइहाल्नु होला होइन? नम्बर छैन मलाई, फोन गर्नु त हजुर। हो, मसँग पनि नम्बर छैन, म यता भएँ। मैले यहाँ खासमा पैसा पैसा को यो फेरि बाटोमा साइकल राखिरहेको छ। Hello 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 hello. के छ आन्टी?
ठिकै छ।
ठिकै मात्र छ?
अनि औँसी के हुने हो त? त्यहाँदेखि गइहाल्यो र हुने।
होइन, मेरो मोबाइलको डिस्प्ले गएको, हाल्नै मिलेन।
ओ बस्दैन क्या त झ्याङतिर भाइ।
म एकछिन काम छ मेरो, समातिसँग समातिसित छ यो मेरो यहाँ अन्त काम छ कि एउटा
क्या दो कहाँ छ?
वडा कार्यालयमा,
धेरै बाहिरमा यो
पछि आउँछु। पुष्पा कहाँ चाहिँ?
भित्र पऱ्यो।
भर्खर आएको हो क्या? खाना खानुभयो?
खानासाना खाएँ। यो म त जस्तो लाग्यो पढेको लुगा कपडा
बिहानदेखि पानी पऱ्यो हो र यता?
बाहिरबाट हो यहाँ त।
हो र?
म पढेन है।
पनि पऱ्यो त, रातिबाटै हो।
बाहिरबाट हो, गोरु बाख्रा रातभरि हो। अझ बेली बाहिरबाट हो अरे बस्दैन उहाँ बाहिर हुने हो।
अहिले म लाग्छु, पछि भोलि आउँछु होला मेसो मिलायो भने। ल अहिले लागेँ म। हेलो गाई, हेलो I. अब चाहिँ म यहाँ आन्टीको बाटो पाउनु लाग्छु, चिप्लो छ, भूत जस्तो भएर हिँडेको छु म। चिया गर्नु लाएर चिया। अब चाहिँ म लागेँ यहाँबाट पनि है, अब सिधै वडा कार्यालय जान्छु। 3.25 किलोमिटर। यो मटियारी पहिला चाहिँ म पढ्दाखेरि केही थिएन कि, अहिले हेर्नु त अब घरै घर घरै घर घरै घर, त्यतै घरै घर है। राम्रो प्रगति भएको छ त्यो। त्यो उपमहानगरपालिका हो, यतिको हुनु स्वाभाविक हो, तर यो चाहिँ यतिको हुन्छ भन्ने कसैले सोचेको थिएन कि। रेटै यहाँको कति थोरै थियो, अहिले त करोडौँ पुगिसक्यो यार। त्यो बेला मटियारी पनि कोही बस्छ र भन्थ्यो मान्छेहरू, मटियारी पनि बस्ने ठाउँ हो र कोही बस्छ र भन्ने एउटा सोच थियो। तर अहिले मटियारीमै जग्गा किन्न सके पनि ल सौभाग्यै हुन्थ्यो भन्ने सोचमा पुगिसकेका छन्। अनि यहाँ पनि खुब क्रिकेट खेलियो यार त्यो बेला। भैरव बाबामा यो धेरै क्रिकेट खेल्ने हामीले 7-8 पढ्दाखेरि त्यहाँको साथीहरू आएर यहाँ क्रिकेट खेल्थ्यौँ हामी है। होइन, 8, 9, 10 पढ्दाखेरि यहाँ खुब क्रिकेट खेलिन्थ्यो।
साँझ साँझ आउने प्लेयरहरू खतरा खतरा थियो, बलर ब्याट्सम्यानहरू। हामी चाहिँ अलिअलि मात्र सक्थ्यौँ, धेरै त सक्थेनौँ है। धेरै खेलियो। पानी त यहाँ बच्चाको परेको रहेछ, यसो भिडियो हेर्नु त। वडा कार्यालय, वडा कार्यालय। चल जाउँ वडा कार्यालय, के छ कस्तो छ भान्सा कोठा। सर नमस्कार हजुर। सर यो मैले चाहिँ यो आमा बुवाको नागरिकता र एकजना उहाँको छोराकोमा फरक पऱ्यो।
के को लागि?
मेबी बाहिरको लागि हो कि खै के गर्दैछ यो मान्छे, फेरि काठमाडौँ छ। अनि मलाई चाहिँ एकचोटि गइदिनु पऱ्यो भनेर निवेदन लेखेर मैले फरक परेको नागरिकता मेल गर्दा हुन्छ कि त्यहीमै एट्याच गर्नुपर्छ?
हुन्छ, निवेदन लेख्नु। त्यो फरक परेको कागज राख्नु होला होइन? हजुर।
त्यो नागरिकता र उसमा फरक परे हो, त्यो मैले मेल गर्दा हुन्छ नागरिकताहरू?
मेल भन्दा पनि हजुरले फोटोकपी गर्नु, नभए मेल गरेर पनि भइहाल्यो।
फोटोकपी यहाँ छ र उता छ है।
त्यहाँ चाहिँ
प्राविधिक शाखामा जानु पऱ्यो कि यहाँ छ चलन के अरे चलानीमा?
अगाडि झन्।
नमस्कार हजुर, मैले एउटा डकुमेन्ट मेल गर्नुपर्ने थियो, डकुमेन्ट फोटोकपी गरेर प्रिन्ट गर्नुपर्ने थियो
हजुर, प्रिन्ट
नागरिकता।
केबाट प्रिन्ट गर्ने?
मेल गरेर तपाईँहरूले गरिदिनुहुन्छ कि?
हजुर,
म मेल गरिदिन्छु अनि तपाईँहरूले गरिदिनुहुन्छ कि?
कति छ? धेरै छ कि थोरै छ?
थोरै छ, तिनवटा नागरिकता मात्र हो
हुन्छ, फेरि यहाँबाट फेरि यहाँ यसो छ,
हजुर।
यो इन्स्टल भएको छैन, यो चाहिँ के अरे ब्याट्री डाउन भएर चाहिँ अलग्गै राखिरहेको छ कि
अफिसमा अन्त काहीँ गर्न मिल्छ कि
त्यहाँ सही यहाँ पल्लोबाट केही छैन।
उहाँले यहीँ पठाउनु भएको थियो सचिव सरले, त्यो भएर।
ए, यो इन्स्टल अघि गर्दा गर्दा भएन कि यसमा यो यसको चार्जर नभएर के हो त्यस्तो भयो।
ए हजुर
त्यसै मैले पनि प्रिन्टमा सचिव सरको कोठाबाट गरेको।
हो, ठिक छ, म उहाँसँग कुरा राख्छु। सर हजुर, उहाँले चाहिँ मेरो ल्यापटप इन्स्टल भएको छैन, मैले सचिवज्यूकैबाट गरेँ हो भन्दै रहेछ फोटोकपी प्रिन्ट। उहाँले चाहिँ
प्राविधिक शाखा प्रशासन शाखा।
प्रशासनिक काम।
प्रशासन।
संयुक्तमा कसको नाममा तिर्नु भयो?
नमस्कार हजुर।
मैले पहिला
नमस्कार हजुर, मैले यो प्रिन्ट गर्नुपर्ने थियो नागरिकता,
हजुर, मेलमा पठाइदिनु।
मेरै नाममा तिरेको जस्तो मलाई लाग्छ।
यो पास पेपछि तिर्नु भएको छैन कि देखिएन कि त्यसपछि, नत्र म इन्ट्री गर्छु होइन।
मेल आइडी भन्ने सुन्छ। सुन्न, तेरो चाहिँ यो विषयमा के लेख्नु पर्यो भन्दा तेरो के भयो फल्ट भन्दा? एउटा निवेदन लेख्नु पर्यो होइन, एउटा निवेदन लेख्नु पर्यो के,
के भनिरहेको छु त्यहाँ त घरमा के?
एउटा निवेदन लेख्नु पर्यो के निवेदन। त्यसमा चाहिँ विषय के खुलाउनु पर्यो भन्दा उपरोक्त सम्बन्धमा
उपरोक्त सम्बन्धमा बुवा आमाको नाम चाहिँ घर चाहिँ जैती र मेरो।
एउटै हो भने
अलग अलग नभई
सिफारिस
गरिदिनु हुन
गरिदिनु हुन।
अनुरोध गर्दछु। यति हो। चार किल्ला बनाएन, चार किल्ला के हो? घरबाट बनाउन थियो।
त्यो अहिले साइडमा राख्ने हो।
ए
अब यो निवेदक त मेरै लेख्नु पर्यो।
लेखेर के भयो? निवेदक सारी यसलाई यो हुन।
6। त्यसको नम्बर पनि लेखिदिन्छु,
मोबाइल नम्बर के छ?
पर्दैन? चलो यति भए पुग्यो होइन? ए हुन्छ, म पहिला यो गरेर आउँदैछु फोटोकपी।
मास्क बोक्ने के गर्नु बरु उनीहरूलाई हटाएर के हुने हो?
म्याम हजुर, मेल आयो म्याम,
हजुर एकछिन म बिजी भएर हेर्नै पाएको छैन।
मेल आयो,
सचिव सर खाली हुनुहुन्छ भने निकालिदिनु भन्नु न।
उहाँले यहाँ पठाउनु भएको।
म अगाडि त्यहाँ गर्नु एकछिन रोक्नु होला, म अनि गर्छु है।
मेरो लास्ट फर्किहाल्यो।
अलिकति पर्खिनु पर्ने हो। हजुरको 500 रुपियाँ हो।
कारगिल्ला 500
हजुर सर म बाहिर आएँ, मैले त्यो करेक्सन गरेर पठाइदिनु भनेको थिएँ, म बाहिर निस्केँ, पठाउनु भएन है अझै। ल म फलोअप गर्छु नि सर, फलोअप गर्छु।
यसको पत्र आएछ, मेल आएछ, हेर्नु त।
के काम आएको छ मैले
छैन सर, छैन छैन
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र
नआउनु होला भने बोल्छु।
छैन सर।
धनगढी कैलाली
दाइ मेल त हामी बिस्तारै हेर्ने
उहाँलाई
विषय
हेर्दा नि हो,
म एकचोटि अफिसमा फोन गर्छु नि है सर, म एउटा सानो कामले बाहिर निस्केँ
खोरेत खोप विवरण सम्बन्धमा आएछ।
हामी बिस्तारै हेरौँ न, त्यो काम आफ्नै हो कि।
अनि त्यो पठाउनु भनेको थिएँ, त्यो के गर्नुभयो म
कसरी होला यो सुई लगाएर सिफारिस माग्दैछन्?
मेल चाहिँ सचिव सरलाई बनाउन लाउनु न, मेलहरू त सचिव सरलाई निकाल्नु लाउनु न, हामी सबै काम यहाँ कहाँ भइदियो हो, आएका मान्छेलाई कुरेर राखौँ।
फलोअप गर्छु नि है।
काम सकेर पो भनेको छु, उहाँको अहिले निकालेर तुरुन्तै निकालेर छोड्यो भनेको छु।
त्यही मैले के भने त बिस्तारै गरौँ न त, अहिले खाता खाने बेला भन्दैछु
खाना खाने बेला भयो।
1 घन्टा भइन्छ।
एक घन्टा 2 बजीदेखि हो।
भएपछि भन्नु खोजेँ।
1 बज्यो नि यहाँ त त्यसलाई फेरि हो फेरि
मानबहादुर चौधरी, तेजपाल चौधरी,
हाम्रा एका 2 बजे आउँछ, यहाँ 4 बजे नै खाएर गएको छौँ।
होइन, अब स्थानीय तहमा कामको चटारो भएको बेला त्यो हुन्छ नि, कहिलेकाहीँ काम हुँदैन होइन,
काजीराम चौधरी, बाबुटार दनौरा, राम कुमार।
कहिलेकाहीँ काम नभएर के गरौँ भन्नुहुन्छ। आज पनि
अब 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 बिस्तारै बिस्तारै कम हुँदै जान्छ।
अहिले हाम्रो दसैँसम्म यस्तै हो, दसैँको पछि
कम कम हुन्छ दसैँसम्म।
अनि फेरि त्यसपछि बाहिर चिया खाँदै बस्नु पाइन्छ फेरि।
कहाँ कहाँ बाहिर चिया खानुहुने हो, यहाँ कहाँ चिया खाने थाहा छैन।
कहाँ सर यहाँको
शीतल पनि घाम पनि जे होस् अलिअलि घाम खान पाइन्छ कि चिसोमा होइन
पाइन्छ। अब बाहिर बस्दा हुन्छ तर यहाँ जङ्गल छ, यस्तो चिसो होला त्यो भन्न सकिन्न।
यो वडा कार्यालयको सिंहदरबार घरमा ल्याएन कि त्यहाँ
जाडोले कस्तो आफत हुन्छ यहाँ,
है,
झगडा गर्ने कार्यालय घर ल्याएर लाग्नु भएको छ।
यो घामै पर्दैन नि फेरि हाम्रो यो क्षेत्रमा। अहिले त गर्मीमा ठिकै हुन्छ।
गर्मीमा त चिज भइहाल्यो नि, मजाको हावा आउँछ।
नजिकै जङ्गल छ, हावा पनि आइरहेको हुन्छ।
स्थायी ठेगाना वार्ड नम्बर 1 हो यिनको, वार्ड नम्बर 1।
अहिले थाहै चाहिँ
जाली मटेर कहाँ छ?
यो पछाडि यो हाइवे उता जस्तै भित्र यता आयो त्यतै यता भित्र थाहा भइदिएको त म मेनबाट आउँछु, यो जङ्गल जङ्गलबाट आएँ म भित्र भित्रबाट।
को आएछ? फेरि मैले चिनेको छैन।
आएर बोल्दैन, परिचय गर्दैनन्। अब
अब बोल्ला नि, आज नयाँलाई नयाँ हो।
प्राविधिक नयाँ आएका होइन, मैले त फोन नम्बर
सुन्नु न, बिहा गरेका दिन बेहुलीलाई अर्का घर गयो, त्यसै होला बिचरा नयाँ आएछ, त्यस्तो नभन्नु क्या। मैले त भोगिसकेको मान्छेलाई थाहा हुन्छ, तपाईँ मान्छे।
नयाँ माहौल हुन्छ, नयाँ सबै कुरा हुन्छ होइन।
अनि को को गाली गर्ने, कसले कति बेला के को को भन्ने हो।
बिहा गरेर गए बेला 4-5 महिनासम्म त एकदम कतै कुनै पनि उवाला होइन, यो एकदम क्लियरवाला राम्री छ, लक्षणकी छ भने 6-7 महिनापछि त्यहाँबाट भण्डार झगडा सुरु।
नगर्नु हो त, हामीले झगडा गर्ने टाइम पनि पाएन अफिसले।
किन पाएन हो? कहिले मेरो जेठानी यसो भन्थेन, हिजो अस्ति कहिले 4-5 वर्ष
होइन, झगडा चाहिँ भएन नि त।
भन्दा त भन्थ्यो नि त, यसले मलाई यसो गर्यो, सासु आमाले मलाई हेला गर्यो।
नाइ, उनले गरे पनि मैले झगडा गर्न पाइएन नि त, त्यस्तो भन्न मिल्दैन है सार्वजनिक ठाउँमा।
फेरि फेरि पुरुषहरूलाई फेरि यस्तो अवस्थामा लास्टै अप्ठ्यारो हुन्छ, आमा बुवाले सुन्ने कि श्रीमतीको सुन्ने, टेन्सन हुन्छ त्यति बेला हामीलाई।
व्यक्तिगतको कुरा तपाईँले त्यो गर्न मिल्दैन है। भइहाल्ने
मेरो पनि त्यसै त हुन्छ नि घरमा, सब घर घरका कहानी हो।
घरको कहानी एकछिनपछि
फ्री टाइममा, फ्री टाइममा।
फेरि टाइममा गर्ने टाइम
पर्दैन होला कि।
यो किता नम्बर लेखिदिउँ यहाँ तल किता नाम थाहा छैन,
थाहै छैन कि अब चाहिँ यता हेर्नु मिल्छ,
यहाँ हुँदैन फेरि।
त्यो नापी जानुपर्ने होइन। मैले ब्याङ्कलाई भनिदिएको छु, हुन्छ भनेछ, नभएपछि पछि के न के गरौँ भन्ने।
लिएर आउनुलाई सक्छ।
जमिन कसको आउँछ थाहै हुन्न, कहाँ खोज्ने?
नापिरहेको छ, थाहा हुन्छ।
हेलो, को हो र?
के हो नि अब?
किन, कहाँ गयो त? अवस्थी फेरि कुरा गरे।
आधा घन्टा हो।
2 1।
5 मिनट भयो।
भयो।
यहीँकै लागि हो,
यहीँको लागि, कार्यालयको लागि।
बाहिरको लागि सानो।
हजुर, कसको? ओ भन्छु।
कस्तो? 48 25 58 11, 48 25 58 11।
मिस गर्छ।
त्यही अहिले त वडा नम्बर 5 को वडा कार्यालय छ नि हजुरको, त्यसको ठ्याक्कै अलि अगाडि।
मटेरी।
त्यो चाहिँ 5ले पनि जोडिएको छ, 6ले पनि जोडिएको छ, त्यो बिचमा चाहिँ अब को ठाउँ छैन।
किता यहीँको भयो, अब 6 मटेरी क्षेत्र लाग्ने।
हजुर हजुर, त्यही।
यो मट्यारो हुन्छ नि।
यो जङ्गल यतातिर मटेरी, त्योभन्दा तल फेरि झर्ने।
फाइनल्ली काम सकिएको छ है। वडा नम्बर 6बाट अब म निस्किँदैछु। अब चाहिँ त्यस काम सहजै भयो, टाइम चाहिँ लाग्यो किनकि वडा अध्यक्षज्यू कता पानी बन्द भएर पानी निकासका लागि जानुभएको थियो अरे। फेरि यस्तो डकुमेन्टहरूमा मैले चाहिँ यो बाहिरकै लागि होला भन्ने तरिकाले बाहिरको लागि हो भन्थे। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल बाहिरको डकुमेन्टमा चाहिँ फेरि वडा अध्यक्षको नै सिग्नेचर चाहिने रहेछ, अरूको सिग्नेचर नचल्ने रहेछ है। अब जे होस्, अब तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, कर्मचारीहरूको त्यो व्यवहार एकदमै राम्रो लाग्यो मलाई, जे होस् रमाइलो लाग्यो। नपाएर पनि रमाइलो लाग्छ फेरि यस्तो सरकारी काममा होइन, अरूको काम गर्न हिँडेको छ, फेरि काम अरूको हो। त्यो कारणले गर्दाखेरि जे होस् खुसी लाग्यो। ल रमेश भाइ, अब 2000 रुपियाँ खातामा हालिदिइहाल्नु ल है।
बाँकी कुरा पछि गरौँला। म पहिला बसेको धेरै लामो त्यो घरमा हो। म पहिला बसेको धेरै लामो त्यो घरमा हो। म 2-3 वर्ष बसेँ त्यो घरमा। Keep loving guys, keep supporting है। मेरो भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूलाई? मन परेको छ छैन होइन? मैले सुधार के के गर्नुपर्ने छ प्लिज कमेन्ट गरिदिनु होला। मेरा फल्टहरू, कमजोरीहरू चाहिँ के के तपाईँहरूले देख्नु भएको छ है। अनि तपाईँहरूलाई भिडियो मन परिरहेछ भने पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यहाँ रहेको बेल आइकनलाई दबाएर युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। किप सपोर्टिङ गाइज, हामी फेरि अर्को भिडियोमा चाँडै भेट्नेछौँ।